हिजोदेखि यो आइपी पार्कभित्र स्टुडेन्टहरूलाई है पस्न प्रतिबन्ध लगाइएको छ है। तपाईँहरू एउटा विद्यार्थी सङ्घको एउटा एसोसिएसन चलाइरहनु भएको छ है, तपाईँलाई के लाग्छ स्टुडेन्टहरूलाई यसरी भित्र छिर्नु प्रतिबन्ध लगाउनुमा यो कारण के होला?
विशेष गरी जुन प्रकारको एउटा झैझगडा विद्यार्थीहरूको हिजो यो जनमुक्ति परिसरमा सुन्नमा आयो, त्यो चाहिँ अब कस्तो भन्दाखेरि विद्यार्थीहरूलाई हामीले पढ्न र शिक्षापट्टि अलिकति अग्रसर गराउनको लागि हामीले विद्यार्थी मोर्चाले धेरै पहल पनि चालिराखेका छौँ र त्यसको साथसाथमा यो खालको घटना हुँदाखेरि हामीले एकदमै दुःख लागेको छ यो कुरो चाहिँ। अनि म चाहिँ के भन्छु भन्दाखेरि जुन प्रकारको डिसिजन पार्क्स एन्ड गार्डनले आजको दिनमा लियो स्टुडेन्टहरूलाई एलाउड छैन भनेर, त्यो राम्रो कुरो हो। किनभने पार्क्समा हामी रिल्याक्स हुनको लागि आउँछौँ, झगडा पर्नुको लागि यहाँनिर मदमदिरा खानेको अड्डा है, त्यो प्रकारको यहाँनिर चलाचल भइरहेछ। प्रशासनले पनि यसलाई रोक्ने धेरै चेष्टा गर्यो, तर को कता कसरी आउँछ त्यो कुरोमा छुट्याउनु र निकोल गर्नु नसकेको जस्तो मलाई लाग्यो। यसलाई बन्दिस गर्नु सायदै टोटल्ली बन्दिस गर्नु चाहिँ सही हुँदैन, किनभने सबैजना एउटै हुँदैन। प्रायः मान्छे राम्रै आउँछ, कतिजना नराम्रो मान्छे आउँछ, त्यसलाई चिन्हित गरेर हामीले त्यसलाई शास्ति दिन पनि सक्नुपर्छ। र जुन चाहिँ पार्क्स एन्ड गार्डनले अहिले फिलहालको लागि जुन चाहिँ यो बन्दिस गरेको छ, यसको चाहिँ हामी सपोर्टमै छौँ। यो उहाँहरूले पार्क्स एन्ड गार्डन डिपार्टमेन्टले जुन चाहिँ काम गरेको छ यसलाई हामी सराहनीय नै गर्छौँ।
तपाईँको नाम के हो?
मेरो दिपेन छेत्री,
तपाईँ के हुनुहुन्छ?
म जिल्ला समिति प्रेसिडेन्ट।
जस्तै हिजो झैझगडा भयो होइन, त्यस्तो खालको विगतको दिनहरूमा पनि भइरहेको छ। यसको निम्ति विद्यार्थी मोर्चाबाट के पहल भइरहेको छ? किनकि झैझगडा प्रायः जस्तो विद्यार्थीहरूको माझमै भइरहेको छ र विद्यार्थीहरूलाई यो प्रवेश निषेध छ भनेर पनि भनिरहेको हुँदाहुँदै पनि विद्यार्थीहरू चाहिँ कसरी चाहिँ भित्र आइरहेको छ?
माझमै भयो
यो चाहिँ कस्तो म्यानेजमेन्ट के हो?
होइन, यो प्रवेश निषेध भन्ने कुरा त हिजोदेखिको मात्रै, अब जुन झैझगडा भयो त्यहाँदेखिको मात्रै लागू गरियो है।
होइन
तर यो विषयमा हामीले प्रशासनसित पनि एउटा दरखास्त पत्र चढाएको थियौँ कि हामीलाई यहाँनिर प्रशासनबाट दुईवटा गार्ड चाहिँ दिया जाओस् भनेर थ्रु जिल्ला समिति यो दरखास्त गएको पनि छ।
होइन, पहिला पनि त्यही त।
गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको थ्रुबाट हामीले उहाँहरूलाई प्रपोजल राखेको थियौँ, उहाँहरूले दिने पनि भएको छ, तर अहिलेसम्म त्यो दिएको छैन। र साथसाथमा पार्क्स एन्ड गार्डन डिपार्टमेन्ट जुन चाहिँ छ उहाँहरूलाई पनि हामीले यो विषयमा अगावै जनाएका छौँ कि गार्डनमा चाहिँ अलिकति सुरक्षा हुनुपर्छ, किनभने यहाँनिर विद्यार्थी यङ्स्टर मात्रै होइन, साथसाथमा वृद्ध सिनियर सिटिजनहरू पनि आएर बस्छन् र केटाकेटीहरू खेल्ने जग्गा, यसलाई हामीले सुन्दर र स्वच्छ माहौलमा हामीले यो पार्क्स एन्ड गार्डनलाई चलाएको हुनुपर्छ भनेर हामीले पार्क्स एन्ड गार्डन डिपार्टमेन्टलाई पनि दरखास्त चाहिँ चढाएको छौँ र आशा गर्छौँ पार्क्स एन्ड गार्डनले पनि यो विषयमा चाँडै नै सुनवाई गरेर यसलाई सुरक्षित र स्वच्छ बनाउँछन् भन्ने आशा गर्छौँ।
तपाईँहरूले के अपेक्षा राख्नु भएको छ यो जुन यसलाई लिएर सुरक्षित पार्क हुनुपर्छ भन्ने विषय लिएर?
हामीले देख्दाखेरि हिजोदेखि प्रशासन पनि आज यहाँ पनि सक्रिय नै छ। जुन खालको बिहानको हिजो घटना भयो, यहाँनिर एउटा विद्यार्थीमाझ घटना भयो, त्यो हिजोदेखि प्रशासनले नै आएर यसमा कतिपय एउटा काम पनि गरिरहेको छ। जो बाहिर हाम्रो आरएफको जवानहरू बसिरहेको छ, उहाँहरूले पनि आएर हेरि नै रहेको छ। यहाँको गार्डले पनि हिजोदेखि देख्दैछौँ काम पनि राम्रै पाराले हुँदैछ। आजदेखि पूर्ण रूपले विद्यार्थीलाई पस्न बन्द गरिएको छ। मलाई लाग्छ यो अति नै राम्रो कार्य हो। अनि म यहाँ आज प्रेस मार्फत म हाम्रा जति पनि विद्यार्थीका आमा बाउलाई म एउटा बिन्ती चढाउन चाहन्छु। तपाईँहरूलाई छोराछोरीले कति बजी ट्युसन भनेर घरबाट निस्किन्छ थाहा छैन, तर कतिपय विद्यार्थीहरू यस्ता विद्यार्थीहरू पनि छन् यहाँनिर आज 9 बजीदेखि एउटा खाता किताब ल्याएर यहाँनिर पार्कमा बसेको हुन्छ र 9 बजीदेखि 6 बजीसम्म पनि यही परिसरमा बसिरहेको हामी देख्छौँ। तपाईँहरूले विद्यार्थी आफ्नो छोराछोरी कति बजी ट्युसन जाँदैछ, कति बजी छुट्टी हुन्छ, तपाईँहरूले आफ्नो जुन ट्युसनमा जाने सरहरूसँग पनि जोगाजोग राख्नुहोस्, किनभने विद्यार्थीको भविष्य नै हाम्रो पहाडको भविष्य हो। किन जुन पाराले आज दिनोदिन विद्यार्थीहरूले घरमा आमा बाउलाई जोतेर यहाँ बस्ने गर्छ, हामी त यस्ता खालको नानीहरू पनि देख्छौँ, यहीँ बसेर आमाले फोन गरिरहेकोमा म ट्युसनमा छु, सरभित्र छु, म पस्नु आँटेको छु भन्नु पनि पार्कबाट आमालाई ढाँटिरहेको हामी यो देख्छौँ। त्यो देख्दा हामीलाई साह्रै नै चिन्ता पनि लाग्छ। तपाईँहरू गार्जेनले दया गरी कोही बेला अब यसो बरु तपाईँहरू गार्जेनै पछि लाग्नुहोस्, छोराछोरीलाई थाहा नपाइकन पछि आउनुहोस्, आफ्नो टिचरसँग जोगाजोग जानुहोस्, कति बजी नानीको ट्युसन लाग्छ र कति बजी छुट्टी हुन्छ। यहाँ जो दिनौदिन नानीहरू आज कतिजना बिग्रे, सबैजना नानीहरू त्यस्तो छैनन्, तर कतिजना नानीहरूले गर्दा कतिजना आमाबाउको नाम बदनाम हुने गर्छ। सो हजुरहरूलाई म बिन्ती गर्छु, प्लिज आफ्नो छोराछोरीहरू चाहिँ याद गर्नुहोस्।
जुन नानीहरूले यहाँ आएर झगडा गर्यो है, त्यसको उयो पनि यो अरू नानीहरूले पनि उठाइरहेछ है। यसमा के लाग्छ, कतिपय नानीहरू त यहाँ आएर पढ्छ पनि है, आफ्नो रिडिङहरू पनि गर्छ, रिल्याक्सेसन गर्छ। यसमा के सबै विद्यार्थीहरूलाई नै यसरी प्रतिबन्ध लगाउनु के सही हो?
सबै विद्यार्थीहरूलाई प्रतिबन्ध, तपाईँको प्रतिबन्ध लाउनु सही त होइन, तर कतिपय विद्यार्थीले गर्दा कतिपय विद्यार्थीलाई साह्रो परिरहेको, किन विद्यार्थीभित्र पस्दाखेरि यो विद्यार्थी राम्रो त्यो विद्यार्थी नराम्रो भन्नु त चिन्न सकिँदैन। किन विद्यार्थीले सबैले खाँदै बोकेर आएको हुन्छ, भित्र आएर के गर्छ सबै, किनभने यहाँको गार्डहरू पनि हरेक विद्यार्थीको पछि त लाग्नु सक्दैन। भित्र आएर अचानक के हुन्छ, दुई बातमा के हुन्छ, झगडा पर्छ, त्यसलाई गार्डलाई पनि साह्रो पर्छ। यसै कारणले गर्दा हिजोदेखि जुन प्रतिबन्ध विद्यार्थीलाई लागेको छ, विद्यार्थीकै राम्रै भविष्यको लागि हो। उनीहरूले बुझेर आफ्नो समयलाई सही ढङ्गले प्रयोग गरेर आफ्नो ट्युसनदेखि सोझो घर गएर आफ्नो पढाइमाथि ध्यान दियो भने सायदै जुन यो डिसिजन लिएको छ यसको लाभ हाम्रै विद्यार्थी र हाम्रै पहाडको नानीलाई हुन्छ भन्ने म विश्वास राख्दछु। अनि जुन पार्क एन्ड गार्डनले जुन निर्णय लिएको छ यसलाई हामी विद्यार्थी मोर्चा पूर्ण रूपले स्वागत गर्दछौँ।
तपाईँ त यहाँ आएर बसिरहनुहुन्छ है, यहाँ पार्कभित्र नानीहरू विशेष त स्टुडेन्ट नानीहरू आउँछ है, खेल्छ, उनीहरूको यहाँ व्यवहार कस्तो हुन्छ योहरू बताइदिनुहोस् न।
कोही कोही बेला आउँछु। हजुर, व्यवहार त त्यति राम्रो छैन, व्यवहार त्यस्तो जस्तो हुनुपर्ने त्यस्तो छैन र उनीहरूमा अब डिसिप्लिन छैन। अब केटी केटी आएर बस्यो भने त हामीलाई अब ठिकै लाग्छ, तर केटाकेटी केटाकेटी आउँदाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पनि लाग्छ। त्यसले गर्दाखेरि चाहिँ व्यवहार चाहिँ त्यति राम्रो छैन र ठुलो त्यस्तो र डिसिप्लिन स्टुडेन्ट चाहिँ यहाँ आयो भने राम्रै हो, डिसिप्लिन हो भने हामीलाई त्यस्तो लाग्छ।
यो पार्क्स एन्ड गार्डनको जुन कमिटी छ है, त्यो कमिटीले कस्तो खालके कानुनहरू बनाउनु पर्ने हो, कस्तो खालके यहाँ नियमहरू बनाउनु पर्ने हो?
हजुर, त्यसमा चाहिँ पार्क्स गार्डनको नियम चाहिँ के हुनुपर्ने, यहाँ पस्दाखेरि चाहिँ इन्ट्री फी लाग्नुपर्ने, अलिकति पार्क्स एन्ड गार्डनले आम्दानी हुन्छ, त्यसले गर्दाखेरि मान्छे मन परी आएर बस्नु पर्दैन, पाउँदैन हो। अन्त यहाँनिर यसै यो हाम्रो सिनियर सिटिजनको ऊ हो, तर जोसुकै आएर बस्छ हो, तर त्यो चाहिँ आफ्नो आफ्नो हुनुपर्ने हो। र यसमा चाहिँ अलिकति ट्याक्स लगाएर त्यो पैसा चाहिँ ठिक ठाउँमा गयो भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ। र नानीलाई
सुरक्षाको लागि कस्तो कस्तो गर्ने हो?
सुरक्षा चाहिँ कमसेकम उनीहरूले एउटा दुईवटा सेक्युरिटी गार्डहरू राखेको राम्रो हुन्थ्यो।
ती अभिभावकहरूलाई तपाईँको के छ सन्देश, के दिनुहुन्छ?
अभिभावकहरूले चाहिँ अब नानीहरूलाई चाहिँ कहाँ जाँदैछ, कसो जाँदैछ, के गर्दैछ हो, त्यसको एक्टिभिटी चाहिँ उनीहरूले चेक गर्नुपर्ने हो। कहाँ कति बेला गयो, कति बेला फर्केर आयो, कुन कुन जग्गामा गयो, त्यो चाहिँ अभिभावकको कर्तव्य भनिन्छ नि त होइन।
हिजो अलिकति झगडा भएर यो पार्क अहिले स्टुडेन्टको निम्ति बन्द गरिएको छ है, तिमीहरू पनि यहाँ पार्कमा त आउँछ है, भित्र पस्नु पाएन होला है, कस्तो लागिरहेछ कि यो हुनु सही हो?
हजुर हजुर हजुर, भित्र पस्नु अनि अब हामी चाहिँ भन्नु त अब अलिक मन दुख त छ अब, तर अब अरू झगडा पर्छ यसमा है। अब खाने केटाहरू आउँछ, अब को है यस्तोहरू आउँछ। यसमा चाहिँ अब हामी स्टुडेन्ट्सहरू त अब आफ्टर स्कुल अन्त आफ्टर कोचिङ रिल्याक्सन, अब के अब रिल्याक्स गर्नु आउँछ यहाँ, अब यति यहाँ बुझ्नु आउँछ, अब बस्नु आउँछ हामीहरू है। अलिकति अब फ्री माइन्ड फ्रेस पनि हुन्छ अब हाम्रो लागि है। त्यही भएर हामी आउँछ। तर हामी यहाँ स्कुल ड्रेसमा हामीलाई यहाँ छिर्नु पनि दिँदैन। अब एक किसिमले हेऱ्यो भने यो राम्रो पनि हो, नराम्रो पनि हो अब है। तर अब अलिकति मन पनि दुखिरहेको छ यसमा भन्नु पऱ्यो भने
के हुनुपर्ने हो, केसमा चाहिँ मन दुखिरहेको छ, के भइरहेछ?
कि यसमा अब अरू अरू केटाहरू अब झगडा पर्छ होला अब है। यसमा चाहिँ अब हामी स्टुडेन्ट्सहरूलाई पनि अलिकति अब के भन्छ थिचोमिचो आउँछ है, स्कुल ड्रेसमा तिमीहरू नपस्नु है। तर अब थुप्रो अब खाने केटाहरू पनि पसिरहेको छ, त्यस्तो हाबीजाबी खानेहरू पनि पसिरहेको छ। यसमा चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ नपस्नुहरू भन्छ है। यसमा चाहिँ हाम्रो गल्ती चाहिँ केही हुँदैन। हाम्रो स्टुडेन्ट्सहरू हाम्रो युनिफर्ममा चाहिँ अब प्रायः त अब झगडा पनि पर्नु हुँदैन, तपाईँहरू देख्नुभएको होला। अन्त स्टुडेन्ट्सहरू झगडा पर्दैन स्कुल ड्रेसमा चाहिँ। अन्त अब बाहिरकै केटा फाल्टु केटाहरू आएर झगडाहरू पर्छ, त्यहाँदेखि अब हाम्रो स्टुडेन्ट्सहरूलाई अब स्कुल ड्रेसमा पस्नु दिँदैन।
तपाईँहरू त भित्र आउँछ नि है, के गर्नु आउनुहुन्छ तपाईँहरू चाहिँ?
हजुर, हामी अब यसो ट्युसन पढाउँछ हाम्रो है। ट्युसनहरू ढिलो हुन्छ कोही बेला है, कोही बेला आएर अब बस्ने जग्गा हुँदैन अब है। यसरी यहाँ अगाडि देखिराख्नु भएको छ तपाईँहरूले है, यहाँ चिया दोकानको अगाडि बसिरहेको छ। अन्त हामी चाहिँ यसो भित्र गएर हाम्रो दुई तिन अब साथीहरू हुन्छ अब हाम्रो है, गएर साथी स्कुल ड्रेसमा पनि अब कोही बेला पहिला दिन्थ्यो, अहिले दिँदैन, स्कुल ड्रेसमा बन्द गरेको छ। त्यही भएर
के गरिनु पर्ने हो, खोलिनु पर्ने हो कि त्यसको निम्ति कसरी सुरक्षा व्यवस्था कस्तो गर्नुपर्ने हो, के लाग्छ?
त्यो यसको निम्ति अब कानुन अब माथिबाट अब कस्तो अर्डर छ यसको लागि। अब स्कुल ड्रेसमा त खास भन्नु पऱ्यो भने अब है पस्नु दिनुपर्ने हो खास है। अन्त अब पस्नु दिनै पर्ने हो। अब अरू आउँछ, झगडा पर्छ, अब लास्टमा हाम्रो स्टुडेन्ट्सहरूलाई भन्छ, स्टुडेन्ट्सहरूको गल्ती चाहिँ केही हुँदैन अब। अन्त स्टुडेन्ट्सहरू आओस् तर होइन, अब जो हामी स्टुडेन्ट्सहरू त आएर अब त्यस्तो खानेकुराहरू खाँदैन, नराम्रो कुराहरू खाँदैन होइन। त्यो कानुन चाहिँ एकदम राम्रो होस् होइन, यहाँ भित्र पस्नुको लागि अब है माथिबाट अर्डरहरू राम्रो होस्। हामी स्कुल ड्रेसमा आउँछ, एक दुईवटा बातहरू साथीहरू मिल्छ, अब भेट्छ होइन। त अब माथिबाट कानुन चाहिँ राम्रो होस्, एकदम चेकिङ राम्रो होस् यताभित्र है।